सो आजको टपिक हाम्रो भनेको sales closing and welcome to all members। जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूले फेरि एकचोटि चाहिँ मोस्ट welcome छ हाम्रो मिटिङमा र हाम्रो सक्सेस ट्र्याक नेपालमा पनि। इन्कम कसरी गर्ने, इन्कम गर्नलाई हामीले चाहिँ पहिला चाहिँ वर्क कसरी गर्ने होइन, के के कुरा गरेर हुन्छ, कुन कुरा सिकेर हुन्छ, कसरी इन्कम हुन्छ, हरेक कुराहरू चाहिँ स्टेप बाई स्टेप डे वानदेखि होइन, डे वानदेखि हामीले भिडियोहरू हेर्नु पर्यो, सिक्नु पर्यो। डे वानदेखि के कसरी गर्ने, कुन कुराहरूले फलो गर्ने, कुन कुराहरू चाहिँ गर्दा हुन्छ। मैले ग्रुपमै डे वानदेखि चाहिँ प्लेलिस्ट नै लिङ्क पठाइदिन्छु ग्रुपमै, त्यहाँदेखि डे वानदेखि होइन हरेक भिडियोहरू चाहिँ हेर्नु पर्यो, कसरी वर्क गरिन्छ, त्यहाँदेखि तपाईँहरू चाहिँ थाहा पाउनुहुन्छ है। सो आजको टपिक भनेको हाम्रो सेल्स क्लोजिङ। जतिजना पनि हाम्रो पुरानो मेम्बर्स हुनुहुन्छ, नयाँ मेम्बर्सलाई अब यो चाहिँ अलिक गाह्रो नै हुन्छ होला। सो तपाईँहरू मात्र मिटिङमा बस्दा हुन्छ होइन, मिटिङमा बस्दा हुन्छ र धेरै कुराहरू पनि सिक्नुहुनेछ र तपाईँहरू पनि रिपिट पनि हुनेछ है। सो आजको टपिक हाम्रो भनेको सेल्स क्लोजिङ हो। हिजो हामीले सिक्यौँ कसरी चाहिँ हामीले होइन लिड्स जेनेरेट गर्ने, कसरी कस्टमर लिएर आउने होइन, कसरी कस्टमर फाइन्ड गर्ने भन्ने कुराहरू चाहिँ हिजो हामीले सिक्यौँ। सो अब कस्टमर्स आइसकेपछि, कस्टमर फाइन्ड गरिसकेपछि उहाँहरूसँग कसरी कुरा गर्ने, के कुरा गर्ने होइन, त्यो कुराहरू हामी आज बुझ्नेछौँ। Okay, so let's start. Are you excited for today's session? Are you excited? Are you ready for today's session? Start गर्दा हुन्छ? Yes sir, yes sir, okay, yes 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 भन्नुभएको छ। सो ओके, ल हामी चाहिँ अब टपिकतर्फै सिधै लाग्छौँ है त। ओके, फर्स्टमा चाहिँ के छ, यो कुरा चाहिँ तपाईँले नोट गर्नु होला है। यो कुरा चाहिँ नोट गर्नुभयो भने, किनभने यो फेरि चाहिँ रिपिट हुने छैन, तपाईँले नोट गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। नोट गर्नु एकदम इम्पोर्टेन्ट टपिक छ यो। इफ यो तपाईँहरू राम्रोसँग बुझ्नु भएन भने तपाईँहरूको चाहिँ अर्निङ हुन एकदमै चाहिँ उस हुन्छ है, धेरै चाहिँ गाह्रो हुन्छ तपाईँहरूको अर्निङ हुन। सो यो कुराहरू चाहिँ राम्रोसँग बुझ्नु पर्यो। मैले स्टेप बाई स्टेप राम्रोसँग स्लोली स्लोली तपाईँहरूलाई बुझाउने ट्राई गर्छु। सो फर्स्टमा यदि होइन तपाईँ कहीँदेखि पनि लिड जेनेरेट गरिरहनु भएको छ, तपाईँ चाहे कन्टेन्ट क्रिएटर हो, कन्टेन्ट क्रिएसनदेखि होस्, फेसबुकदेखि होस्, टिकटकदेखि होस्, सो तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले हाउ भनेर मेसेज आउँछ, मैले कसरी वर्क गर्ने, मैले पनि सिकाइदिनु भनेर। फर्स्ट स्टेजमा हामीले के के गर्ने हो, फर्स्टमा give your WhatsApp number, ask him to text you in WhatsApp होइन। तपाईँले के गर्ने, फर्स्टमा उहाँले आफ्नो यदि टिकटक, यदि वाट्सएपमै डाइरेक्ट आउनु भएको छ भनेपछि केही भएन, यदि टिकटक, इन्स्टाग्राम, फेसबुकमा आउनुहुन्छ भने चाहिँ फर्स्टमा हामीले कुन काम गर्ने, यो मेरो वाट्सएप नम्बर हो होइन, मेरो नाम यो हो, मेरो वाट्सएप यो नम्बर सेभ गरेर, सेभ गराउनु पर्यो है, नम्बर सेभ गराउनु पर्यो। सेभ गरेर मैले वाट्सएपमा मेसेज गर्नु, अरू डिटेल्सहरू चाहिँ मैले वाट्सएपमा चाहिँ तपाईँले सेयर गर्नेछु। Why? Because he will save your number and send message in WhatsApp. तपाईँको नम्बर उसले सेभ गरेको कारण चाहिँ तपाईँले अहिले एकछिनमा मैले भन्छु, त्यसले होइन हामीले फलोअप लिन सजिलो हुन्छ। त्यसले पनि हामीले चाहिँ के गर्छ, 90% अर्निङ हुने भनेको हाम्रो फलोअपदेखि हो। सो नम्बर सेभ गरायो भने हामीलाई सजिलो हुनेछ है। And please do not start Q&A भनेको स्टार्टिङमै उहाँहरूसँग कुरा गर्ने होइन, ओके यो यो गर्न सकिन्छ होइन, न वाट्सएपमा आइसकेपछि हो यो यो गर्नुपर्छ, यति अर्निङ हुन्छ, यति पैसा कमाउन सकिन्छ, अनि फेरि यो इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो कहिले पनि गर्ने, त्यो मिस्टेक त गर्ने नै होइन है, त्यो मिस्टेक गर्ने होइन। सो अब चाहिँ thanks for contacting होइन, हामीले चाहिँ एउटा welcome message गर्ने ताकि त्यो भित्र चाहिँ एउटा पोजिटिभ भाइब्स आओस्, हो यो पर्सन चाहिँ मेरो आत्मीय रहेछ होइन, मसँग मिल्ने खालको, मसँग अलिक भाइब म्याचिङ खालको ट्रस्ट बिल्ड गर्छ हाम्रो। सो फर्स्ट चाहिँ हामीले welcome message गर्ने, one second sir, one second फेरि गऱ्यौँ भने चाहिँ हाम्रो टाइम जान्छ है। सो केयरफुल भएर चाहिँ लिसन गर्नु पर्यो है। ओके, फेरि रिपिट गर्नु होला, अब फेरि रिपिट गरे होइन, भिडियो चाहिँ युट्युबमै आइहाल्छ, रिपिट गर्नु होला। Okay, thanks for contacting me अथवा चाहिँ भनेर चाहिँ एउटा मेसेज गर्नु होला। ओके, then त्यसपछि चाहिँ मैले तपाईँहरूलाई यसको चाहिँ एउटा उसो नै पठाइदिन्छु, स्क्रिप्ट नै पठाइदिन्छु मैले तपाईँहरूलाई। यो स्क्रिप्ट चाहिँ तपाईँहरू चाहिँ राख्नु होला, तपाईँहरूलाई काम लाग्न सक्छ होइन। ओके ल, ओके ओके, this side होइन, यो चाहिँ यसमा तपाईँले के गर्नु होला, कुनै कुनै कुराहरू चाहिँ एडिट गर्नुपर्ने छ, कहाँ कहाँ कुराहरू चाहिँ एडिट गर्नुपर्ने छ, त्यो चाहिँ एडिट गर्नु होला है, एडिट गर्नु होला। ल मैले पठाइदिइरहेको छु तपाईँहरूलाई। यसमा लिङ्कहरू छ होइन, तपाईँले आफ्नो टिकटकको जुन उस बनाउनु भएको छ, टिकटकको बनाउनु भएको छ अथवा चाहिँ फेरि के अरे फेसबुक छ भनेपछि त्यसको चाहिँ दिनु होला है। ओके, एन्ड then अर्को पनि एउटा छ, यो पनि ट्राई गर्न सक्नुहुनेछ। ओके, यो नै ट्राई गर्नु होला है, कपी गर्नु, यो चाहिँ सेभ गरेर राख्नु होला है। सो हेलो डियर, यदि हजुर अनलाइन बिजनेस रिगार्डिङ चाहिँ मेसेज गर्नुभएको हो भनेपछि पहिला यो चाहिँ मेरो नम्बर सेभ गरेर होइन स्क्रिनसट पठाउनु भनेपछि यस्तो यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक इफेक्टिभ हुन्छ, नम्बर पनि सेभ हुन्छ होइन। खेम दत्त ब्रदर प्लिज नगर्नु है। ओके, सो यसमा फेरि के छ, यो नेम एज लोकेसनहरू चाहिँ अलरेडी मैले प्रोभाइड गरिदिएको छु हो। यदि कोही पर्सन चाहिँ यो गर्यो भने होइन, माथिकोमा चाहिँ के छ, नेम एज एड्रेस प्रोफेसन, यो कुरा चाहिँ तपाईँले सोध्नै पर्यो है। यो कुरा चाहिँ नसोधेसम्म तपाईँले स्टार्टिङ केही पनि गर्ने होइन। यो your name होइन, your age, यो लोकेसन, यो क्वालिफिकेसन, यो कुराहरू चाहिँ सोध्नै पर्यो, किनभने यसले तपाईँहरूलाई चाहिँ के हुन्छ, आइडिया आउँछ हो यो पर्सन कुन ठाउँदेखि हो, के पढिरहेछ अथवा चाहिँ होइन कति एजको छ। मैले एज मसँग होइन सानो उमेरको छ भने मैले कुन कुन तरिकाले कुरा गर्ने, इफ मसँग ठुलो हुनुहुन्छ भने चाहिँ कुन तरिकाले कुरा गर्ने हो, यो कुरा चाहिँ थाहा भइसकेपछि हामीलाई सजिलो हुन्छ। एन्ड then location, यदि हाम्रो छिमेकीको छ भने चाहिँ कसरी कुरा गर्ने, यदि हामीसँग टाढा छ होइन, टाढा छ कसरी कुरा गर्ने, क्वालिफिकेसन if हाम्रो पनि मसँग उसको क्वालिफिकेसनहरू म्याच भइरहेछ भने चाहिँ हामीले भाइब म्याच गर्ने ट्राई गर्ने, त्यसले के हुन्छ हाम्रो ट्रस्ट बिल्ड गराउँछ। सो मैले स्टेप बाई स्टेप भन्दै गर्छु है, तपाईँहरूले कोही पनि आत्तिनु परेन, राम्रोसँग मात्रै सुन्नु पर्यो र नोटहरू चाहिँ बनाउनै पर्यो है। एन्ड then नेमहरू चाहिँ सोधिसकेपछि कुरा गर्ने। अब के गर्ने, is this right time to talk, नेपालीमा पनि सोध्नु होला, के तपाईँ अहिले फ्री हुनुहुन्छ, के तपाईँ 15 मिनट 20 मिनट जतिसम्म अहिले फ्री हुनुहुन्छ होइन, यो चाहिँ भन्नु होला। I am calling you regarding the Google form होइन, यो कुरा चाहिँ छुट्टै कुरा भइहाल्यो। मैले अब फेरि के गर्छु, यदि तपाईँ फ्री हुनुहुन्छ भने चाहिँ कलमा लिने, यदि तपाईँहरूलाई थाहा छ होइन कसरी कुरा गर्ने, फर्स्टमा हामीलाई थाहा हुनु पर्यो मेरो प्लेटफर्म के हो, मेरो प्लेटफर्म होइन, मेरो प्लेटफर्ममा के वर्क गरिन्छ, हरेक कुरा चाहिँ तपाईँले पहिला फर्स्टमा थाहा हुनु पर्यो। त्यसको लागि एउटा छुट्टै भिडियो छ हाम्रो युट्युबमा, त्यो भिडियो चाहिँ हेर्नु होला है। सक्सेस ट्याग नेपाल प्रेजेन्टेसन भनेर भिडियो छ, त्यो भिडियो चाहिँ हेर्नुभयो भने तपाईँले सक्सेस ट्याग नेपालको बारेमा हरेक कुरा चाहिँ थाहा हुनेछ। एन्ड कलमा लिइसकेपछि अब हेलो ब्रदर how you होइन, के छ, अब कुरा गर्ने यस्तो कि अलि टाइपको म एउटा राम्रो होइन, एउटा मसँग भाइब म्याच भइरहेछ भन्ने खालको कुरा गर्ने। हेलो डियर, के छ हालखबर होइन, कहाँदेखि हो तपाईँ, तपाईँले उहाँ चाहिँ लोकेसन हुन्छ, ए तपाईँ हो र काठमाडौँदेखि हुनुहुन्छ, हो म पनि त काठमाडौँमा छु यार होइन, काठमाडौँमा कुन ठाउँदेखि हो तपाईँ, ए बानेश्वरदेखि हो र, ओके ओके बानेश्वर त अब ओके, म पनि काठमाडौँमै बस्छु। अनि के तपाईँ के अरे बिबिए पढ्नुहुन्छ कि +2 पढ्नुहुन्छ भनेर चाहिँ एउटा हामीले भाइब म्याच गराउने के कुरा गर्दै जाने, कुरा गर्दै अलिक उसलाई के गर्ने, कम्फर्टेबल फिल गराउने। कम्फर्टेबल कसरी फिल हुन्छ, हो मेरो पनि सर डेली हो मात्र, डेली यो मात्र हो सर, डेली होइन, अब कुनै कस्टमर आयो भने उहाँसँग कुरा गर्दा ओके। सो के गर्यो, ओके ब्रदर, ए तपाईँ +2 गरिराख्नु भएको छ, कुन फ्याकल्टीदेखि हो, म्यानेजमेन्ट, ओके ओके म्यानेजमेन्टदेखि म पनि गरेँ हो। अनि फ्यामिलीमा चाहिँ होइन कसरी कुरा गर्ने, फ्यामिलीमा चाहिँ अरू को को हुनुहुन्छ, मम्मी बाबा, ओके ओके, अनि अरू ओके ओके 4जना हुनुहुन्छ होइन, ओके, अनि ओके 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 होइन कुराहरू चाहिँ गरिरहेछौँ हामी। अनि तपाईँ चाहिँ यो चाहिँ वर्क किन गर्न लाग्नु भएको हो, फर्स्टमा यो हामीले सोध्ने कि यो सोध्न एकदम जरुरी छ। यो पोइन्ट चाहिँ नोट गर्नु होला, यो पोइन्ट चाहिँ नोट गर्नु होला। मैले अहिले भने तपाईँ वर्क चाहिँ किन गर्न चाहनुहुन्छ, यो कुरा चाहिँ पोइन्ट, यो कुरा तपाईँले पत्ता लगाउनु भयो भने तपाईँले कुरा गर्न सजिलो हुन्छ। मैले कुन बेसिसमा अब उसलाई चाहिँ होइन कन्भर्ट गर्ने, कसरी मैले उसँग होइन अब आफ्नो कोर्स चाहिँ कसरी सेल गर्न सकिन्छ, अब त्यो चाहिँ पोइन्ट हामीले पत्ता लगायौँ भने हामीले सजिलो भइहाल्छ फेरि कुरा गर्न।
किनभने अब ऊ भन्छ अभियसली अब म चाहिँ एउटा स्टुडेन्ट हो, पार्ट टाइम जब चाहिन्छ मैले, अब म एउटा आफूले पनि फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउन चाहन्छु भन्ने कुरा चाहिँ उसले भन्नुहुन्छ। अथवा म चाहिँ आफ्नो स्किल्सहरू चाहिँ इन्हान्स गर्न चाहन्छु र लाइक होइन आफूले फाइनेन्सियल फ्यामिलीहरूलाई पनि फाइनेन्सियल सपोर्ट गर्न चाहन्छु यो एजमा भन्ने कुरा चाहिँ थाहा पाउनुभयो भने तपाईँले एउटा चाहिँ के गर्नु, एउटा पावरफुल पोइन्ट पाउनुभयो उसको, तपाईँले उसले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। के ल ब्रदर हो, उहाँले चाहिँ अब भन्नुहुन्छ हो म एउटा स्टुडेन्ट हो र साथै साथ म स्किल्स पनि आफ्नो इन्हान्स गर्न चाहन्छु र म आफूले पनि फाइनेन्सियल सपोर्ट गर्न चाहन्छु। अब हामीले के कसरी कुरा गर्ने, कसरी कुरा गर्ने? ओके ब्रदर हो, म पनि तपाईँ जस्तै स्टुडेन्ट हो होइन, म पनि तपाईँ जस्तै स्टुडेन्ट हो, म पनि एउटा बिबिएको स्टुडेन्ट हो। अनि एन्ड then अब फ्यामिलीसँग एउटा एजमा पुगिसकेपछि होइन हामीले पनि फ्यामिलीसँग पैसाहरू चाहिँ माग्न अलिक अड्नी लाग्छ, कसरी आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट गर्ने। अब अरू अरू ठाउँमा चाहिँ के हुन्छ, फुल टाइम जब्सहरू हुन्छ। सो मैले पनि तपाईँ जस्तै नि, म पनि एउटा टाइममा म पनि तपाईँ जस्तै नै थिएँ, तर अब यो अपर्च्युनिटी चाहिँ मेरो सामु आयो होइन, म पनि अब हुन्छ अपर्च्युनिटी आएर यसमा पनि ओ पार्ट टाइम वर्क पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ थाहा पाएर एन्ड then म पनि स्टार्ट गरेको। अहिले म तपाईँ सामु छु होइन, र तपाईँ मेरो अर्निङ्सहरू हरेक कुराहरू चाहिँ मेरो प्रोफाइलमा चाहिँ हेर्न सक्नुहुनेछ। ओके, यस्तो कुरा भयो। अब अलिकति के गर्ने, introduction of each other already भइसकेको हुन्छ होइन, and then short introduction about your opportunity. अब भन्ने ओके साथी हामी चाहिँ अब होइन, ओके साथी अब हामी भनेपछि अब हामी टपिकतिर लागौँ होइन, अब मेन पोइन्टतिरै लागौँ। सो म तपाईँले हाम्रो चाहिँ कम्पनीको अलिकति सानो चाहिँ इन्ट्रोडक्सन दिन्छु। सो यो मेनली हाम्रो कम्पनी भनेको होइन, यो मेनली हाम्रो कम्पनी भनेकै स्टुडेन्ट्सहरूको लागि चाहिँ, if student हुनुहुन्छ भने, if house wife हुनुहुन्छ भनेपछि अर्को पर्सपेक्टिभले कुरा गर्ने हामी, if job holder हुनुहुन्छ भनेपछि अर्को पर्सपेक्टिभले कुरा गर्ने। अब if student हुनुहुन्छ भने चाहिँ कसरी कुरा गर्ने? ओके हो ब्रदर, यो हाम्रो वेबसाइट नै, यो हाम्रो प्लेटफर्म नै एउटा स्टुडेन्ट्सको लागि चाहिँ स्टुडेन्ट्सहरूलाई हेल्प गर्ने खालको पर्सपेक्टिभले बनाइएको हो। किनभने यसमा चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ अब कलेजहरूमा होइन सिकाउन त सिकाइन्छ, तर चाहिँ कसरी पैसा गर्ने, कुन स्किलले होइन हामीले चाहिँ पैसा दिन सक्छ, पैसा कमाउने तरिका चाहिँ सिकाउँदैन क्या हो। सो अब यहाँ चाहिँ के गर्ने, तपाईँले आफ्नो स्किल्सलाई बिल्ड गर्ने र स्किल्स इन्हान्स गर्दै गर्दा अफिलिएट मार्केटिङ गरेर पनि तपाईँले यहाँदेखि पैसा कमाउन सक्नुहुन्छ। अब यसको इन्ट्रोडक्सन कसरी दिने, यो हाम्रो प्लेटफर्म भनेको एउटा e learning platform, e learning based platform हो, जहाँ चाहिँ हामी अथवा जो पनि चाहिँ यसमा के गर्न सकिन्छ, कुनै पनि हामीले मन परेको होइन, हामीले मन परेको स्किल्स टाइपको कोर्सेसहरू हेरेर त्यो स्किल्स चाहिँ हामी बिल्ड गर्न सक्छौँ र साथै साथ स्किल्सहरू बिल्ड गर्दा गर्दै हामीले अफिलिएट मार्केटिङ गरेर डेली बेसिसमा 500देखि 1000सम्म अर्निङ पनि गर्न सक्छौँ। त्यसको लागि कुनै स्किल्स चाहिन्न होइन, कुनै एक्सपिरियन्स चाहिन्न, सिम्पली हामीसँग एउटा मोबाइल हुनु पर्यो, इन्टरनेट हुनु पर्यो र हामीसँग 2-3 घन्टा जतिको टाइम हुनु पर्यो, त्यतिले हामीले चाहिँ पुग्छ वर्क गर्न। ओके, यो हाम्रो भयो अपर्च्युनिटी एन्ड हाम्रो कम्पनीको बारेमा introduction. And tell about your company mission vision. मिसनहरू चाहिँ हाम्रो कम्पनीको के हो? ओके, सो यो हाम्रो कम्पनी भनेको होइन, यो चाहिँ मेनली फोकस गरेको छ स्टुडेन्ट्सहरूलाई, जो चाहिँ हाम्रो कम्पनीले के गरिरहेछ, हाम्रो कम्पनीले स्टुडेन्ट्सहरूलाई चाहिँ स्किलफुल बनाउने यसको चाहिँ मिसन हो। रिलेट विथ your lead. अब रिलेट गर्ने के हो ब्रदर, तपाईँ पनि स्टुडेन्ट हुनुहुन्छ, म पनि एउटा स्टुडेन्ट हो होइन। तपाईँ चाहिँ अब के गर्नुभएको छ, तपाईँ सामु यो अपर्च्युनिटी आएको छ, मेरो सामु पनि आउँदा मैले चाहिँ टाइममै चाहिँ मैले यसलाई ग्र्याब गरेको थिएँ। तपाईँ सामु यो अपर्च्युनिटी आएको छ अहिले होइन। अब मैले चाहिँ अब के भइरहेछ, मैले अब यहाँ चाहिँ अर्जेन्सी देखाउने क्या, urgency, create urgency, 10 batch slots होइन। अब अर्जेन्सी देखाउनु कसरी होइन ब्रदर, यो अपर्च्युनिटी आएको छ, अब यसमा चाहिँ हरेक पर्सनलाई त हामीले एड गर्न सक्दैनौँ, हरेक पर्सनलाई त यो अपर्च्युनिटी प्रोभाइड गर्न सक्दैनौँ। मैले तपाईँको प्रोफाइल हेर्दा होइन, मैले तपाईँको प्रोफाइल हेर्दा तपाईँ एउटा जेन्युन टाइप्सको, तपाईँ एउटा चाहिँ वर्क गर्ने खालको, तपाईँ आफ्नो स्किल इम्प्रुभ गर्ने खालको चाहिँ मैले व्यक्ति चाहिँ देख्नुभयो। सो मैले तपाईँको चाहिँ रिप्लाई गरेको छु, नत्र भए अरू पनि मसँग 15-20वटा चाहिँ म्यासेज आएको रहेछन्। मैले तपाईँले अलि जेन्युन खालको मैले देखेर मैले तपाईँले गरेको। र यो भनेको हाम्रो चाहिँ होइन, मैले 10जना चाहियो मेरो मेम्बर, मेरो टिममा वर्क गर्नलाई। सो 10जनामा अलरेडी मैले चाहिँ 5-6जना जति पाइसकेको छु र 3जनाको मैले अझै निड छ।
त्यो तिनजनामा अब तपाईँले आफ्नो अपर्च्युनिटी चाहिँ सिटहरू चाहिँ बुक गर्न सक्नुहुनेछ, अर्जेन्सी क्रिएट गर्ने। Okay, and then follow up, sales close कसरी हुन्छ स्टेप बाई स्टेप हामी सिक्ने गर्छौँ है त। अब हो यो हाम्रो भयो कम्पनीहरूको इन्ट्रोडक्सनको बारेमा, अपर्च्युनिटीको बारेमा, अनि त्यसपछि अर्जेन्सीहरू पनि हामी क्रिएट गरिसक्यौँ। अब अगाडि के गर्ने, कसरी कुरा गर्ने, let's see. So अब चाहिँ स्टेज 3 आयो। स्टेज 3मा के गर्ने? ओके, आफ्नो अर्जेन्सीहरूको बारेमा भन्यो होइन, हाम्रो के छ कस्तो छ हरेक कुरा चाहिँ भन्यो। एन्ड then अब send link or voice recording. अब भिडियोको लिङ्क छ भने प्रेजेन्टेसनको भिडियोको लिङ्क छ भने प्रेजेन्टेसनको भिडियो पठाउन सकियो होइन। एन्ड then voice recording एउटा हामीले बनाउनु पर्ने हुन्छ, अथवा भोइस रेकर्डिङ तपाईँसँग छ भने एकदम सजिलो होइन, अथवा भोइस रेकर्डिङ छैन भने के गर्नु होला, मैले एउटा नम्बर प्रोभाइड गरिदिन्छु, हाम्रो सक्सेस ट्र्याक नेपालको बारेमा होइन हरेक कुरा चाहिँ भनिएको छ उसमा, के कसरी वर्क गर्ने होइन, सक्सेस ट्र्याक नेपाल के हो हरेक कुरा चाहिँ भनेको छ। हो त्यो नम्बरमा चाहिँ यदि तपाईँले म्यासेज गर्नुभयो होइन, मैले भोइस रेकर्डिङ चाहिँ पठाइदिनु सक्सेस ट्र्याक नेपालको भने उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ है त। हाम्रो यो कस्टमर सर्भिसको नम्बर हो, मैले पठाइदिएको छु वाट्सएप ग्रुपमा। त्यसमा चाहिँ तपाईँले मात्र चाहिँ भोइस रेकर्डिङ प्रेजेन्टेसन भनेर चाहिँ म्यासेज गरिदिनु होला। तपाईँले 1 घन्टा अथवा 2 घन्टा अथवा 24 घन्टाभित्र चाहिँ तपाईँले त्यो रेकर्डिङ हुन्छ। हो अब त्यो रेकर्डिङ चाहिँ तपाईँले के गर्ने हो, सेन्ड गरिदिने हो र एउटा भोइस नोट अझै सेन्ड गर्ने हो, र एउटा भोइस नोट अझै के सेन्ड गर्ने हो। हो यो भोइस रेकर्डिङ राम्रोसँग सुनेर होइन, यो भोइस रेकर्डिङ राम्रोसँग सुनेर तपाईँले मैले चाहिँ म्यासेज ब्याक चाहिँ गर्नु होला है। केही डाउट हुन्छ, केही उस हुन्छ, हामी क्लियर गरौँला। हो यो रेकर्डिङ भोइस रेकर्डिङ तपाईँले राम्रोसँग सुन्नु पर्यो। अथवा तपाईँले थाहा छ होइन, तपाईँले थाहा छ कि कलमा लिएर कसरी बुझाउन सकिन्छ, त्यो चाहिँ अलि इफेक्टिभ हुन्छ है। कलमा लिएर के गर्न सकिन्छ, हेलो ब्रदर, सो यो हाम्रो होइन सक्सेस ट्र्याक नेपालको प्लेटफर्मको बारेमा मैले भनिसकेको छु। सो यसमा चाहिँ हेर्नुहोस्, कुनै पनि प्लेटफर्म होस्, कुनै पनि जब होस्, त्यहाँ चाहिँ फर्स्टमा के हुन्छ, त्यहाँ चाहिँ फर्स्टमा कुनै न कुनै स्पेसिफिक चार्जहरू चाहिँ लिने गर्छ। हाम्रो यो सक्सेस ट्र्याक नेपालमा पनि यस्तै छ। फर्स्टमा चाहिँ अलि इन्भेस्टमेन्ट चाहिँ गर्नु नै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले भोइस रेकर्डिङ एकचोटि सुन्नुभयो भने तपाईँले त्यहाँदेखि थाहा हुन्छ। अब त्यो कुरा चाहिँ मैले भन्न थालेँ भने हाम्रो टाइम चाहिँ लस हुन्छ। त्यो चाहिँ भोइस रेकर्डिङ सुनेर तपाईँले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। एन्ड then follow-up, यो फलोअप हामी चाहिँ भोलि सिक्नेछौँ फलोअपको बारेमा। सो अब रिमेम्बर this things, तपाईँले यो कुरा चाहिँ एकदम रिमेम्बर गर्नु होला। Send 24 hours reminder message. अब तपाईँले चाहिँ भोइस रेकर्डिङ पठाउनु भयो होइन, उसको चाहिँ के भयो, रिप्लाईहरू चाहिँ आएन। भोइस रेकर्डिङ त सुन्यो होला, उसको रिप्लाई चाहिँ आएन भोइस रेकर्डिङ सुनिसकेपछि। तपाईँले एउटा चाहिँ के गर्नु, एक टाइम मात्र होइन, एकचोटि मात्र 24 घन्टाभित्र तपाईँले एउटा चाहिँ रिमाइन्डर मेसेज पठाउनु होला। र साथी के तपाईँले चाहिँ होइन, साथी अथवा ब्रो अथवा सर जो पनि भन्न ठिक हुन्छ होइन, तपाईँले भोइस रेकर्डिङ सुन्नुभयो भने चाहिँ एउटा रिमाइन्डर मेसेज हाल्ने, त्यसपछि केही पनि नगर्ने, केही पनि नगर्ने, don't message or call again and again. यस्तो गर्नुभयो भने तपाईँले होइन, तपाईँले अब आत्ते स्टार्टिङमा चाहिँ आत्तिएर चाहिँ तपाईँले कलमा कल गरिरहनुहुन्छ, तर त्यस्तो गर्नुभयो भने उसले के लाग्छ, यो मान्छे मेरो पछाडि परेको छ, अभियसली यसको केही न केही प्रफिट छ भन्ने कुराहरू चाहिँ हुन्छ क्या। सो त्यो कुरा चाहिँ हामीले गर्नु परेन है। बी हेल्पफुल, उहाँको मैले कसरी हेल्प गरिरहेको छु त्यो कुराहरू चाहिँ देखाउनु भयो भने तपाईँले सजिलो हुन्छ। Provide value to your audience. And then यदि त्यो पर्सन चाहिँ होइन, यदि त्यो पर्सन म्यासेजको पनि रिप्लाई गरेन भने simply add them in broadcast list. हो यो ब्रोडकास्ट लिस्ट के हो, यो कुरा चाहिँ हामी भोलि सिक्छौँ। किन मैले तपाईँहरूलाई होइन, जसले पनि वाट्सएपमा बोलाउन भनिरहेको छु, वाट्सएपमा कुरा चाहिँ गर्न भनिरहेको छु, नम्बर सेभ गराउन भनिरहेको छु, त्यो कुराहरू चाहिँ हाम्रो भोलि हुन्छ। किनभने नम्बर सेभ गराएर तपाईँहरूको 90% अर्निङ हुने भनेको नम्बर सेभ गराएर हो है। अब अझै अगाडि बढौँ हामी। ओके, स्टेज 5 सेल्स क्लोजिङ हो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ आयो। यदि त्यो पर्सनले होइन भिडियो हेरिसकेको छ अर लाइक हाम्रो भोइस रेकर्डिङ सुनिसकेको छ, अब कसरी कुरा गर्ने? ओके ब्रदर, तपाईँले भिडियो हेरिसक्नुभयो, फर्स्ट क्वेसन चाहिँ के हुन्छ हाम्रो, सर म नि हो के काम गर्न, मैले हाम्रो ग्रुपमा चाहिँ मैले एउटा प्लेलिस्टको भिडियो पठाइदिएको छु, त्यो चाहिँ भिडियो हेर्नु होला। स्टेप बाई स्टेप 1 डेदेखि कसरी गर्ने, के सिक्ने होइन, हरेक स्टेप बाई स्टेप भिडियो नै छ, त्यो चाहिँ हेर्नु होला। अब फर्स्ट क्वेसन के गर्ने, I hope तपाईँले यो होइन हाम्रो यो मैले छुट्टै बनाएको छु होइन, सो I hope तपाईँले हाम्रो यो सक्सेस ट्र्याक नेपालको प्रेजेन्टेसन राम्रो लाग्छ होला भनेर चाहिँ भन्ने। सो यो बिजनेस यो प्रोजेक्टमा मन पर्ने पोइन्ट होइन, मन पर्ने कुरा चाहिँ तपाईँले के सबभन्दा मन पर्यो क्या, उहाँहरूले हामीले नेगेटिभ भन्ने कुराहरू चाहिँ चान्सै नदिने क्या। सो हाम्रो होइन यो बिजनेस यो प्रोजेक्टमा तपाईँले मन पर्ने पोइन्ट मन पर्ने कुरा चाहिँ के लाग्यो, यो कुरा चाहिँ हामी सिक्ने ग्रुपमै सिकाइन्छ है, यस्तै भिडियो यसो हाम्रो ट्रेनिङमै सिकाइन्छ। एन्ड then उहाँले चाहिँ भन्नुहुन्छ हो यो एउटा स्टुडेन्टको लागि डिजाइन गरिएको हो, पार्ट टाइम गर्न मिल्छ, जहाँ भएर पनि गर्न मिल्छ, अथवा यसमा चाहिँ अब अरू स्टेप बाई स्टेप कुरा गरौँला होइन, भन्नुहुन्छ यो पोइन्ट चाहिँ राम्रो भयो, राम्रो लाग्यो। त्यो पोइन्टमा अहिले हामीले चाहिँ फेरि पोजिटिभ हो, तपाईँले राम्रो भयो, त्यो पोइन्ट पनि मैले पनि राम्रो लाग्यो, किनभने उहाँले भन्नुभयो यसमा पार्ट टाइम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ होइन, र रिस्क पनि छैन भन्ने कुरा चाहिँ आउँछ। त्यो पोइन्टले हामीले रिलेट गर्ने हो ब्रदर, त्यही कारणले हो कि सक्सेस ट्र्याक नेपालमा म पनि गरिरहेको छु र तपाईँ पनि गर्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ यसरी भन्ने। And then second question, any question, any objection होइन, एनी डाउट छ तपाईँले अहिले पनि कुनै डाउट छ भनेर सोध्ने हो। अब यदि कुनै डाउटहरू चाहिँ छ, कुनै क्वेसनहरू चाहिँ छ, त्यो कस्ता कस्ता क्वेसन हुन सक्छन्, जस्तै कि यसमा इन्भेस्टमेन्ट पनि गर्नुपर्छ होइन, यसमा पैसा पनि हाल्नुपर्छ र, ओके म चाहिँ विचार गरेर चाहिँ भन्छु भनेर चाहिँ क्वेसन पनि आउन सक्ला होइन। अनि म यसमा अर्निङ गर्न सकेन भने चाहिँ के हुन्छ होला, म पैसा हालिसकेपछि होइन म पैसा कमाउन सकेन भने के हुन्छ होला, यस्ता थुप्रै क्वेसनहरू चाहिँ तपाईँलाई आउन सक्छन्। यो क्वेसनहरूले कसरी ट्याकल गर्ने, कसरी त्यसको रिप्लाई गर्ने, त्यो हामी चाहिँ भोलिको सेसन अथवा पर्सिको सेसनमा चाहिँ सिक्छौँ। सुशान्त मण्डल ब्रदर, तपाईँ चाहिँ त्यो स्टेप बाई स्टेप होइन 10 डेको हाम्रो चाहिँ ट्रेनिङ चाहिँ प्लेलिस्ट मैले पठाइदिएको छु, त्यो प्लेलिस्ट स्टेप बाई स्टेप हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ है। ओके, एन्ड थर्ड क्वेसन, अब चाहिँ यदि उसको केही पनि क्वेसन छैन, केही पनि डाउट छैन, then अब के हामीले के भन्ने? ओके सो ब्रदर, यदि तपाईँको कुनै पनि क्वेसन छैन, कुनै पनि डाउट छैन भने कस्तो होला म तपाईँको हेल्प गरौँ नेक्स्ट 3 to 6 मन्थमा होइन, कस्तो होला ब्रदर म तपाईँको हेल्प गरौँ नेक्स्ट 3 to 6 मन्थभित्र तपाईँले 2500देखि 50,000सम्म चाहिँ अर्निङ गर्नको लागि, then तपाईँ कति टाइम दिन सक्नुहुन्छ डेलीको चाहिँ 2000देखि अथवा 1000देखि 2000सम्म अर्न गर्नको लागि तपाईँले कति टाइम दिन सक्नुहुन्छ, यो कुरा चाहिँ नोट गर्नु होला है। मैले भनिरहेको छु यो कुरा चाहिँ नोट गर्नु होला। भिडियो ट्रेनिङ भिडियो हेर्नु, तपाईँले हरेक कुराहरू चाहिँ थाहा पाउनुहुनेछ है। तपाईँले टाइम दिनु पर्यो नि सिक्नलाई। ओके सो कति टाइम दिन सक्नुहुन्छ? उहाँले भन्नुहुन्छ 2 घन्टा 4 घन्टा भन्नुहुन्छ, यति टाइम दिन सक्छु। ओके फोर्थ क्वेसन, यसको अलावा अरू कुनै अपर्च्युनिटी छ यस्तो जुनमा तपाईँ मात्र चाहिँ 2 देखि 4 घन्टा चाहिँ वर्क गरेर डेलीको 1 देखि 2000सम्म होइन अर्न गर्न सक्ने खालको? अभियसली भन्नुहुन्छ छैन, छैन नि यस्तो गभर्मेन्ट अप्रुभल प्लेटफर्म होइन जुन चाहिँ लिगल छ, छैन अभियसली यस्तो प्लेटफर्म। भन्नुहुन्छ हो छैन, मैले अझसम्म भेटाएन। ओके सो के भन्ने अब रिलेट गर्ने कुरा, राइट हो नि, right, this is the best time to build this empire. हामी सँगै मिलेर चाहिँ एउटा टिममै भएर चाहिँ काम गऱ्यौँ भने हामीले त्यो कुरा, त्यो गोल्सहरू जुन हामीले सोचेको छौँ त्यो गोल्सहरू अचिभ गर्न सक्छौँ। एउटा सँगै मिलेर होइन एउटा पार्टनरमा भएर वर्क गरेर हामीले त्यो गोल चाहिँ अचिभ गर्न सक्छौँ। ओके एन्ड then अब के छ फिफ्थ क्वेसन। ओके अब उहाँको जे पनि नाम छ होइन, चाहे अब राहुल होस् चाहे होइन शुभम होस्, जे पनि नाम छ उहाँको नाम लिएर भने यदि नाम लिन मिल्ने खालको छ छैन भनेपछि सर दाइ दाजु जे पनि भन्न सकिन्छ। ओके राहुल जसरी होइन, ओके राहुल जसरी तपाईँले भन्नुभयो तपाईँ 4 घन्टा डेलीको दिन सक्नुहुन्छ अर्न गर्नको लागि होइन, 1 देखि 2000सम्म अर्न गर्नको लागि। कस्तो होला इफ तपाईँ होइन आजै स्टार्ट गर्नु भने के गर्ने? कस्तो होला इफ तपाईँ आज स्टार्ट गर्नुभयो भने म तपाईँ होइन म तपाईँको टोटल रोड म्याप बनाइदिन्छु, कसरी चाहिँ 1 महिना 2 महिना 3 महिनाभित्र चाहिँ 25,000 50,000सम्म अर्निङ गर्न सक्नुहुन्छ, हरेक मैले प्लानिङ गरिदिन्छु भने तपाईँ होइन बिजनेस स्टार्ट गर्न, बिजनेस गर्न रेडी हुनुहुन्छ भन्ने सोध्ने हो। अब उहाँले चाहिँ भन्नुहुन्छ ओके म रेडी छु भने तपाईँले उहाँको चाहिँ अब डिटेल्स लिने, आइडी रजिस्टर कसरी गर्ने होइन भन्ने। यदि छैन भन्नुभएको छ म विचार गर्छु होइन, पैसा हाल्नुपर्छ, मसँग पैसा छैन भन्ने कुरा चाहिँ आयो भने एकचोटि फेरि अर्जेन्सी क्रिएट गर्ने। हेर्नुहोस् ब्रदर, यो चाहिँ होइन, हेर्नुहोस् साथी, यो चाहिँ हाम्रो हरेक मेम्बर्सको लागि होइन। यहाँ चाहिँ मैले कति 5वटा मेम्बर्स चाहिएको थियो होइन, टोटल 5वटा पार्टनर चाहिएको थियो, जसमा 3वटा अलरेडी भइसक्नु भएको छ मसँग, मात्र मैले 2जनाको निड थियो होइन। र भोलिदेखि हामीले चाहिँ के गर्ने हो, हाम्रो प्रोजेक्टमा चाहिँ वर्क गर्ने हो। सो यदि तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ भनेपछि आजै स्टार्ट गर्नु पर्यो है। टाइम कम छ र भ्याकेन्सी पनि कम छ। अर्जेन्सी क्रिएट गर्नुभयो भने आज पनि स्टार्ट गर्न सकिन्छ, गराउन सकिन्छ है। एन्ड then तपाईँले आइडी रजिस्टर गर्ने, आइडी रजिस्टर कसरी गरिन्छ त्यसको लागि मैले एउटा भिडियो पठाइदिन्छु हाम्रो ग्रुपमा, कसरी होइन के के लिने, नेम लिने, पहिला उहाँको नेम सोध्ने, एड्रेस, मोबाइल नम्बर, जिमेल, यति कुराहरू चाहिँ मागेर तपाईँले उहाँको आइडी रजिस्टर गर्न सक्नुहुन्छ। मैले त्यो भिडियो नै पठाइदिन्छु, त्यो आइडी कसरी अरूको रजिस्टर गरिन्छ त्यो भिडियो चाहिँ हेर्नु होला है। अब कसैको यो क्वेसनहरू आयो कि म विचार गरेर भन्छु, म सोचेर भन्छु, म आमा बुबासँग सोधेर भन्छु, अथवा चाहिँ मसँग पैसा छैन, अथवा फेरि यो स्क्याम पनि त हुनसक्छ, यो स्क्याम होला होइन, अथवा फेरि के अरे यसमा पैसा पनि हाल्नुपर्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ, थुप्रै यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूलाई आउँछ हो। सो त्यो क्वेसनहरूको रिप्लाई कसरी गर्ने, हामीले के गर्ने, त्यो चाहिँ हामी अब भोलि पर्सिदेखि चाहिँ सिक्नेछौँ है। अब भोलिको क्लास चाहिँ हाम्रो हुँदैन, भोलिको क्लास हाम्रो हुँदैन। म यसो एउटा चाहिँ हाम्रो कलेजको इभेन्ट रहेछ, त्यहाँ चाहिँ जानुपर्ने छ। सो भोलिको क्लास चाहिँ अलि पोसिबल छैन। पर्सिदेखि हामी चाहिँ के गर्छौँ, क्लास चाहिँ कन्टिन्यू रनिङ गर्नेछौँ है। आजको टपिक हाम्रो भनेको सेल्स क्लोजिङ, सेल्स क्लोजिङको टपिक सकिया छ। अब यदि कसैले चाहिँ होइन र अलि बुझ्नु भएको छैन, नयाँ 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 हुनुहुन्छ भनेपछि तपाईँले डे वानदेखि नै भिडियोहरू चाहिँ हेर्नु होला। र कसैले चाहिँ यहाँ चाहिँ अलिक झुक्किनु भएको छ भने चाहिँ भिडियो भोलि बिहानसम्म आइहाल्छ, भोलि बिहानसम्म आइहाल्छ युट्युबमा, त्यो भिडियो चाहिँ एकचोटि रिपिट गर्नु होला है त, तपाईँले नै सजिलो हुन्छ। ल अब कतिजना चाहिँ अब बुझ्नुभयो हाम्रो नयाँ मेम्बर्सले होइन, पुरानो मेम्बर्सले होइन बुझ्नु भएर सेल्स क्लोजिङ कसरी गरिन्छ, कसरी कुरा गर्ने, कसरी welcome गर्ने, के कुरा गर्ने, अब क्लियर छ। यसमा त अब झुक्किनुहुन्न होला नि, नयाँलाई होइन पुरानो मेम्बर्सहरूले चाहिँ भन्नु होला है। ल फटाफट बुझियो दाइ, ओके ल बुझियो भन्नुभएको छ, बुझियो भन्नुभएको छ, ओके ओके ओके। सर मैले हिजोको लिङ्क मैले हालेँ त्यो, बट त्यहाँबाट डिलिट गरेँ। हरेक ग्रुप्सहरूमा चाहिँ हाल्ने होइन है, हरेक ग्रुपमा अलि त्यस्तो लाइक के अरे पब्लिक ग्रुप्सहरूमा हाल्नुभयो भने चाहिँ त्यो डिलिट हुँदैन है। हो ओम दाई भन्नुभएको छ, ओके। सो तपाईँहरू चाहिँ बुझ्नु भएको छ। सो आजको लागि हाम्रो भनेको यति नै। मैले चाहिँ बुझ्न सकिनँ, तपाईँ नयाँ हुनुहुन्छ नि ब्रदर, आजै चाहिँ आउनु भएको छ, आजै जोइन हुनुभएको छ, सो यो कुरा चाहिँ तपाईँलाई गाह्रो हुन्छ। सो तपाईँले के गर्नु पर्यो, मैले चाहिँ वाट्सएप ग्रुपमा चाहिँ हाम्रो स्टेप बाई स्टेप डे वानदेखि चाहिँ भिडियोको लिङ्क पठाइदिएको छु, त्यो चाहिँ डे वानदेखि हेर्नुभयो भने तपाईँ यहाँ चाहिँ बुझ्नुहुन्छ है। ओके, सो आजको लागि हाम्रो यति नै। Thank you sir भन्नुभएको छ, यो मोस्ट welcome. र तपाईँले फेरि आगामी दिनमा यसै गरी चाहिँ राम्रोसँग चाहिँ क्लासहरू चाहिँ एटेन्ड गर्नुपर्यो, सिकेर तपाईँले राम्रोसँग सिकिदिनु भयो, राम्रोसँग एटेन्सन दिनुभयो, त्यसको लागि तपाईँले पनि thank you. र तपाईँले आगामी दिनमा चाहिँ राम्रोसँग वर्क गर्नुहोस् र भोलि गएर तपाईँले यहीँ मिटिङमा आएर चाहिँ कङ्ग्रेचुलेट गर्न मिलोस् हाम्रो चाहिँ अर्निङ भएको मेम्बर्स होइन, र त्यसको लागि तपाईँले पनि धेरै धेरै शुभकामना छ। र आजको लागि यति नै। भोलिदेखि हाम्रो चाहिँ भोलि त हाम्रो मिटिङ नै हुँदैन, पर्सिदेखि चाहिँ हामी मिटिङ कन्टिन्यू गर्नेछौँ है। सो आजको लागि यति नै। गुड नाइट, शुभरात्रि, सी you all tomorrow होइन, टुमारो त भएन, पर्सि भेटौँला है मिटिङमा। ओके।